सुखी जुइमा, निरोगी जुइमा।
वन्दना गुरुमा, लु हामी चाहिँ नि 10 दिनको फर्केर आयो।
भयो गुरुमा, सुरु गर्नुहोस्।
कति कति लेसन छुट्यो अब? आज कुन कति लेसन हजुर गुरुमा?
यो लेसन 5 को हो। हामी सुरु गर्छौँ। आज हामी सद्धम्मपालक उपाधि तह 7 को तृतीय पत्र अन्तर्गत एकाइ 4 को पालि भाषा अवतरण भाग 2 मा छौँ। हामीले निगहित सन्धि अनि निगहित सन्धिपछि हामीले मिश्रक सन्धिको अभ्यासमा छौँ, पालिलाई नेपालीमा अनुवाद गर्ने। सम्पूर्ण विद्यार्थीलाई आजको कक्षामा स्वागत गर्न चाहन्छु। अब कक्षा सुरु चाहिँ हामी नमो तस्स तीनचोटि वाचन गरी गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना, श्रद्धेय बोधिज्ञान भन्तेमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीलाई मङ्गल मैत्री कामना छ। आज हामी गएको कक्षामा हामीले रूप चलाएको अलिकति नै पढौँ, त्यसपछि हामी अभ्यास गर्छौँ है। एकजनाले यो रूप एकचोटि पढिदिनुहोस् त। सबैले आफ्नो आफूले पनि यो हेर्नुहोस् होइन, म्युटमै बसेर पढ्नु होला। एकजनाले ठुलो स्वरले यो पढिदिनुहोस्।
मैले पढ्यो, वन्दना गुरुमा।
हुन्छ, हुन्छ।
अकारान्त पुल्लिङ्ग अत् विभक्ति। प्रथमा अत्ता अत्तानो, द्वितीय अत्तानं अत्तं अत्तानो, तृतीय अत्तेन अट्टना अट्टनेभि अट्टनेहि, चतुर्थी अत्तनो अत्तानं, पञ्चमी अत्तना अट्टनेभि अट्टनेहि, छठी अत्तनो अत्तानं, सप्तमी अत्तनि अत्तनेसु, आलपन भो अत्त भो अत्ता भोन्टु अत्तानो।
धन्यवाद है। यो जाँचको हिसाबले पनि यो राज शब्द र अत्त शब्द आउन सक्छ है तपाईँहरूलाई। 6 मार्क्समा यसको पुल्लिङ्गमा रूप चलान गर्नुहोस् भनेर आउने भएकोले यो चाहिँ अलिकति याद गर्नुहोला। गाह्रो पनि छैन। अत्तानो हामीले कहाँ कहाँ हेऱ्यौँ? बहुवचन है। अस्ति मैले कलर गरेको थिएँ, यो अर्को फाइल परेछ। अत्तानो यहाँ प्रथमा, द्वितीय र आलापनमा छ होइन। त्यस्तै अत्तनेभि अत्तनेहि यहाँ तृतीय बहुवचन, पञ्चमी बहुवचन है।
एक वचनमा पनि अत्तानो छ।
बहुवचनको मात्रै हेरौँ पहिला। अत्तानं चतुर्थी र छठी बहुवचनमा छ भनेपछि हामीले अलिकति याद गर्नुपर्ने कुन रहेछ? सप्तमी बहुवचन अत्तनेसु है। अब यता यो प्रथमामा अत्ता छ, प्रथमा विभक्तिमा। आलापनमा पनि के छ? अत्त अत्ता भनेपछि अत्ता दुई ठाउँमा आएको रहेछ।
गुरुमा वन्दना।
सुखी होस्। अनि अर्को हेर्नुहोस् त, अत्तना। अत्तना कहाँ कहाँ आएको छ? तृतीय एक वचन, पञ्चमी
पञ्चमी यो त एक वचन, तृतीय अत्तनो।
अनि अत्तनो चाहिँ दुई ठाउँमा छ है।
अत्तनो छठी र चतुर्थी।
अत्तनो चतुर्थी र छठीमा।
छठी।
भनेपछि हामीले अलिकति याद गर्नुपर्ने भनेको अत्तानं एउटा द्वितीयमा पनि एक वचनमा छ, चतुर्थी छठी बहुवचनमा पनि छ है, अत्तङ पनि भयो।
अत्ता
अनि अर्को हामीले सप्तमीमा अलिक फरक हामीले देख्यौँ, अत्तनी।
सप्तमी अनि अत्तनेसु।
अत्तनी अत्तनेसु। है, त्यो चाहिँ अलिकति याद गर्नु होला। अब राजा शब्दको पनि हेर्नुहोस् त, एकजनाले पढ्नु यो। कसले पढ्नुहुन्छ?
गुरुमा।
हजुर।
म पढ्छु गुरुमा।
हुन्छ, पढ्नुहोस्।
विभक्ति एक वचन बहुवचन भयो है।
एकजनाले मात्रै पढ्नु, तपाईँहरूले पनि पढ्नु, म्युटमै बसेर पढ्नु होला। बिस्तारै है दिदी, पढ्नुहोस्।
अनि प्रथमा राजा एक वचन, राजानो बहुवचन भयो।
राजा
होइन, एक वचन बहुवचन भन्नु पर्दैन।
अनि पर्दैन?
प्रथमा राजा, राजानो।
राजा, राजानो। अनि द्वितीया राजानं, राजं, राजानो। अनि तृतीयामा रण्या, राजेन। अनि राजुभि, राजुहि, राजेभि, राजेहि। चतुर्थीमा चाहिँ रण्यो, राजिनो। रण्यं, राजुनं, राजानं। पञ्चमीमा रण्या, राजम्मा, अनि राजस्मा। राजुभि, राजुहि, राजेभि, राजेहि। अनि छठीमा रण्यो, राजिनो। त्यो माथिको र तलको एउटै रहेछ, होइन गुरुमा?
चतुर्थी, छठी।
रण्या, छठीमा चाहिँ रण्यो, राजिनो। रण्यं, राजुनं, राजानं। अनि सप्तमीमा राजानं। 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 सप्तमीमा रण्ये, राजिनी, राजम्हि, राजस्मिं। अनि राजुसु, राजेसु। अनि आलापनमा चाहिँ भो राजा, अनि भो राज, भो राजा। अगाडि पछाडि भए पनि हुन्छ गुरुमा, त्यो लेख्दाखेरि?
हुन्छ। भोन्तो राजानो।
अनि भोन्तो राजानो।
अब भर्खर धन्यवाद है दिदीलाई।
हजुर।
हामीले पुल्लिङ्गमा दुईटा पढ्यौँ, एउटा अत्त, अर्को राज है। यो हाम्रो सद्धम्म पालकमा रूप चलान भनेको यो दुईटा भयो, अनि मनोगणिका भनेर अर्को अभ्यासमा आउँछ। अब यसमा पनि हेर्नु है, अत्त जस्तै नै छ। हामीले पहिला अत्ता, अत्ता, अत्तानो भनेपछि के भयो यहाँ? राजा, राजानो। राजानो पनि हेर्नुहोस् त, अघि भनेपछि प्रथमा बहुवचन, द्वितीय बहुवचन, आलापन बहुवचन, होइन? अनि यो बहुवचनमा मात्रै हेर्नु, राजुभि राजुहि, राजेभि राजेभि, तृतीया बहुवचन, पञ्चमी बहुवचन समान छ। त्यस्तै चतुर्थीमा रण्यं राजुनं राजानं, रण्यं राजुनं राजानं भनेपछि चतुर्थी छठी बहुवचन पनि मिल्छ। भनेपछि अलिकति हामीले याद गर्नुपर्ने सप्तमी रहेछ। सप्तमीमा जहिले पनि थाहा पाउन सु प्रत्यय भएको आउँछ है। राजुसु, राजेसु दुईटा रहेछ है। अघि यहाँ राजेभि राजुभि राजुहि राजेभि राजेहि भने जस्तै नै यहाँ राजु उकार राखेर पनि राखेको छ, अनि एकार राखेर पनि राखेको छ है। यसैले यो दुईटा छ भनेर बुझ्नु होला। अब यता एकवचनमा हेर्नुहोस् त, अब अत्ता भनेपछि राजा भइहाल्यो, अत्तानं अत्तं भनेपछि राजानं राजं भयो, होइन? अब यहाँ चाहिँ अत्तना थियो है, अघि तृतीयामा के थियो? अत्तना थियो, होइन? अत्तना, अत्तेन पनि थियो। अब यहाँ के भयो? अत्तनामा के आयो? रण्या आयो। अत्तनेनमा के आयो? राजेन। राजेन आएन, अत्तेनको राजेन भयो नि, होइन? हामी पुरिसेन भने जस्तै त हो नि। भनेपछि यहाँ रण्या भएको पञ्चमीमा पनि रण्या आयो, तर राजेन त आएन नि है। यहाँ म्हास्मा भएको आउँछ, पञ्चमीमा म्हास्मा प्रत्यय लाग्छ, त्यसले राजम्मा राजस्मा। बरु यहाँ चतुर्थी र छठी मिल्यो है, रण्यो राजिनो, रण्यो राजिनो है। चतुर्थी छठीमा यो एकवचन बहुवचन दुवै मिल्दो रहेछ। अब सप्तमीमा हेर्नुहोस् त, अघि अत्तनी थियो है सप्तमीमा, होइन? अत्तनी थियो, अहिले के भयो? राजिनी। अब म्हि र स्मिङ मात्रै राख्ने, राज शब्दमा म्हि राख्दा राजम्हि, स्मिङ राख्दा राजस्मिङ। अब यहाँ फरक भनेको यो रण्या, रण्यो, रण्या, रण्यो, रण्ये है, यो पाँचवटा मात्रै फरक। अनि यता पनि रण्यं भनेर यो दुईटा मात्रै।
दुईटा मात्रै।
पनि हामीले, होइन, फरक भएकोलाई मात्रै चिन्न सक्यो भने पनि हामीलाई कण्ठै गर्नु पर्दैन, यस्तो यस्तो छ भनेर हामीले।
तृतीया, चतुर्थी, पञ्चमी।
चतुर्थी, छठी एकवचन बहुवचन समानै भयो। तृतीया, पञ्चमी बहुवचन समानै भयो। अब एउटा रण्या पनि मिल्दो रहेछ, होइन? अब सप्तमीमा त म्हि स्मिङ राख्ने, पञ्चमीमा म्हास्मा राख्ने भनेर यति बुझ्यो भने चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन है। अब यहाँ प्रथमामा राजा भनेपछि आलापनमा अघि अत्त अत्ता आयो है। अब यहाँ के आयो? ए, सरी।
अनि हे
अत्त अत्ता आयो, होइन? यहाँ के भयो? राज, राजा। ए, अत्त र राज शब्द त मिल्छ रूप चलाने है। अब यो
गुरुमा, अनि किताबमा चाहिँ हे राजा लेखेको छ अनि।
हे भन्ने पनि हुन्छ, भो भन्ने पनि हुन्छ।
ए, भो भन्ने पनि हुन्छ। ए।
अब अभ्यास गर्नुभएको छ तपाईँहरूले? हाँस्नुभयो।
यता उता गएर गर्नै भ्याएको छैन।
ल त अब यता हेरौँ है सबैले। दुत्थगामिनी, यता हेर्नुहोस् है। दुत्थगामिनी रञ्ञो सालिकुमारो नाम एको व पुत्तो अहोसि। सो अत्तनो पितुसन्तकं रज्जं लभितुं न इच्छि। अब यहाँ दुईटा छ है। यहाँ अहोसीसम्म नै पहिला गरौँ। यहाँ अहोसि भनेको कुन क्रिया हो? कसरी अनुवाद गर्ने?
भूतकालको।
भूतकाल भयो है। अहोसि भनेको भइसकेको।
भइसकेको।
के भनेको अहोसि भनेको? अहोसि भनेको कसरी अनुवाद गर्ने भूतकालमा?
गर्नुभयो।
गर्नुभयो, भयो, थियो भन्ने है। गर्नुभएको भनेको कारेसि मात्रै हुन्छ है, करोसि त्यस्तो मात्रै हुन्छ। अहोसि भनेको भयो वा थियो भन्ने हुन्छ है। अब यहाँ क्रिया यो भयो, अर्को एउटा पनि छ, इच्छि। यो कुन क्रिया भयो यो पनि?
यो पनि भूतकालकै।
भूतकाल नै भएन, होइन? इच्छि, इच्छि भनेको?
इच्छा।
इच्छा गर्‍योको, अब नइच्छेको, इच्छा गरेन हुन्छ।
अब इच्छा गरेन।
गरेन, हजुर।
यहाँ सन्धि भएको छ? न यहाँ छ नि।
न करोसि छ, न इच्छि छ।
न इच्छि छ नि, होइन?
हजुर।
अब
एको व, एको व गुरुमा।
सन्धि एउटा मात्रै छ है। कसरी सन्धि भयो?
एको प्लस एव।
एको प्लस एव, एको व। है। अब हेर्नुहोस् त, अहोसि भनेको थियो वा भयो भयो, होइन? थियो भन्नु पर्यो भने के थियो भन्नु पर्यो? जे पनि हुन सक्छ नि, होइन?
हजुर।
अब अहोसि थियो अरे, के थियो? पुत्तो अहोसि।
एकजना छोरा।
एको व, एउटा मात्रै वा एकजना मात्रै।
मात्रै।
एकजना मात्र पुत्र थियो,
एकजना मात्र पुत्र थियो। एको व, एको भनेको एकजना, एको पुत्तो भएको नि, होइन? पुत्र एउटा, एकजना भन्नु पर्यो, होइन?
एउटा छोरा। एकजना
मानिस भएकोले। अब पुत्त भन्ने शब्द पुल्लिङ्ग भएकोले हामीले एक शब्द, सङ्ख्या शब्द हो नि, होइन यो? सङ्ख्या शब्दलाई पुल्लिङ्ग रूप चलाउँदा के भयो? एको व, होइन? अब यहाँ चाहिँ इत्थि भनेर आएको छ भने के हुन्छ यहाँ? एको नै हुन्छ?
एको।
यो हुन्छ।
स्त्रीलिङ्गमा हुँदैन।
हुँदैन है, के हुन्छ त?
स्त्रीलिङ्गमा एका।
एका व, एका व इत्थि अहोसि। यो पनि हामीले त्यो, यो छोरा हुँदा के हुने, छोरी हुँदा कसरी हुन्छ, यो थाहा हुनु पर्यो। एको एको भनेको पुल्लिङ्ग शब्द भएकोले पुत्तको एको भयो।
छोरा हुँदा चाहिँ
अब इत्थि वा नारी भन्नु पर्यो भने, होइन, वा धिता भन्नु पर्यो भने एका, एका एव एका व, यसरी हुन्छ है। अब यहाँ चाहिँ एको पुत्तो, उसको नाम के अरे? सालिकुमारो नाम। अब नाउँको नाउँ नै भयो, होइन? अब कसको छोरा रहेछ ऊ?
दुत्थगामिनी।
दुत्थगामिनी।
दुत्थगामिनी रञ्ञो। अब रञ्ञो अघि कहाँ कहाँ आएको सम्झिनुहोस् त। चतुर्थीमा आएको छ, छठीमा आएको छ।
छठीमा पनि आएको।
चतुर्थीमा राख्दा के हुन्छ हाम्रो?
राजाले, राजाको।
राजाले हुन्छ, राजालाई अब राजालाई हुन्छ, होइन?
लाई हुन्छ।
अब भनेपछि चतुर्थी भएन है, छठी हो
यो। छठी भयो।
दुत्थगामिनी राजाको सालिकुमार नाम भएको एको व, होइन, एकजना मात्र पुत्तो छोरा वा पुत्र थियो। भयो?
हजुर।
अब यता हेर्नुहोस् है, सो अत्तनो पितुसन्तकं रज्जं लभितुं न इच्छि। सो भनेको त्यो पुत्रलाई भनेको। पुत्रको सर्वनाम सो भयो, होइन? ऊ चाहिँ के अरे, अत्तनो भनेपछि कुन विभक्तिमा भयो?
अत्तनो।
अत्तनो कहाँ कहाँ आउँछ? अघि यो रञ्ञो भनेपछि अत्तनो हो नि, होइन?
चतुर्थी र छठीमा।
अत्तनो छठी र छठी र चतुर्थीमा आउँछ।
छठी पर्यो यो।
अब चतुर्थी राख्दा के हुन्छ? आफूलाई वा आफ्नो हुन्छ नि, होइन?
लाई हुन्छ। आफ्नो हुन्छ।
अब सो अत्तनो भनेको ऊ आफ्नो, पितुसन्तकं है, पितुसन्तकं रज्जं रे। पितुसन्तकं भनेको के हो? हामीले शब्दार्थमा के पढ्यौँ?
पिताको सम्पत्ति।
पिताको राज्य।
पिताको सम्पत्ति। रज्जं भनेको
राज्य।
राज्य। लभितुं
पाएको।
प्राप्त गर्छ।
प्राप्त गर्न, लाभ गर्न है, तुमन्त क्रिया भयो नि, होइन? न इच्छी।
इच्छा छैन।
इच्छा गरेन। मिलिहाल्यो, यति नै हो यो।
इच्छा छैन भनेको गरेन रहेछ।
यो बुझ्नुभयो है? सो अत्तनो पितुसन्तकं रज्जं लभितुं न इच्छी। सो ऊ, अत्तनो आफ्नो, पितुसन्तकं रज्जं पिताको सम्पत्ति भनेको राज्य, लभितुं लाभ गर्न, न इच्छी इच्छा गरेन है। अब यता पनि दुत्थगामिनी रञ्ञो, दुत्थगामिनी राजाको सालिकुमारो नाम, सालिकुमार नाम भएको, एको व पुत्तो अहोसि, एकजना मात्र पुत्र थियो। पुत्तो अहोसि पुत्र थियो है। बुझ्नुभयो है? सजिलो भयो नि यो?
हजुर।
हामी लामो भए पनि यसलाई चाहिँ कुनसँग कुन होइन जोडेर हेर्ने। जस्तै यो सालिकुमारो एको पुत्तो कुन विभक्तिमा छ?
सालिकुमारो नाम एको
एउटा षष्ठी
सालिकुमारो।
षष्ठी होइन गुरुमा?
होइन, यो मात्रै रञ्ञो मात्रै, यो रञ्ञो मात्रै षष्ठी भयो। यो त सालिकुमारो ओकारान्त आयो नि होइन, भनेको प्रथमा विभक्ति हो।
प्रथमा एकवचन।
प्रथमा एकवचन भयो।
प्रथमा एकवचन भयो। अहोसि, सो पनि प्रथमा विभक्ति एकवचन भयो। किन? पुत्र एकजना भएकोले सो ऊ भन्यो नि, होइन? यो किन हामीले यति विभक्ति छुट्याइरहेका छौँ भन्दाखेरि फेरि नेपालीमा पनि हामीले पालि गर्नुपर्छ नि, होइन? नेपालीलाई यो कुरा हामीले बुझ्नुपर्छ कि। ल, त्यसो भए 6 नम्बर जाउँ। सो राजा एलारं दमिलराजानं मारेत्वा बुद्धशासनं सङ्गहन्तो महन्तानि चेतियानि बहुविहारे च कारेसि। है, कारेसि भनेको
यो पनि भूतकालै भयो।
कारित, कारित।
कार्य गर्‍यो।
कारितमा पनि भूतकाल है।
भूत।
आफूले गरेको होइन, अरूलाई चाहिँ गर्न लगाएको।
बनाउन लगायो होइन गुरुमा?
कारेसि भनेको बनाउन लगायो है। के बनाउन लगायो, कसले बनाउन लगायो भन्ने प्रश्न आयो, होइन? अब के बनाउन लगाएको?
विहारहरू।
चैत्य र विहारहरू।
महन्तानि चेतियानि, द्वितीया विभक्ति है, कर्म भयो नि, होइन? कर्मको बहुवचन। महन्तानि चेतियानिको विशेषण भयो। चैत्य शब्द नपुंसकलिङ्ग भएकोले यहाँ नि प्रत्यय आयो, त्यसैले महन्त शब्दमा पनि महन्तानि भएको। यो विशेषण विशेष्य हामीले 7 मा पढ्यौँ नि, 6 मा पढ्यौँ नि, होइन? विभक्ति लिङ्ग वचन समान हुनुपर्छ भनेर। महन्तानि चेतियानि भनेको
ठुलो चैत्यहरू।
ठुला चैत्यहरू। अनि बहुविहारे च, च भनेको निपात र, होइन? बहुविहारे, यहाँ विहारे किन भयो त?
बहुवचन।
बहुवचन भएकोले।
कुनको बहुवचन? धेरैवटा भयो। सप्तमी हो।
होइन।
यो त कर्म हुनुपर्छ नि, होइन? कर्म द्वितीया बहुवचन। विहार शब्द, विहार शब्द नपुंसकलिङ्ग हो। विहारं विहारा विहाराणि, विहारं विहारे विहाराणि। है, चित्तं चित्ता चित्तानि, चित्तं चित्ते चित्तानि भनेपछि चित्ते भनेपछि विहारे भएको है। बहु शब्द पनि यसको विशेषण हो है। हामीले बहुको रूप चलाउँदा पनि बहु, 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 बहवो, बहवो भनेको पुल्लिङ्गमा हुन्छ, बहूनि भनेको नपुंसकलिङ्गमा हुन्छ। तर यहाँ चाहिँ बहु, बहूनि हुन्छ, तर यहाँ बहु मात्रै राखेको है। भनेको के बनायो भन्दा चाहिँ त्यो कर्म भयो, द्वितीया बहुवचन है। त्यसैले महन्तानि चेतियानि बहुविहारे च कारेसि। कसले बनाएको त?
दमिल राजा।
सो राजा, सो राजा भनेपछि
त्यो राजा।
त्यो वा त्यस राजाले।
राजाले।
यो चाहिँ नाउँ है, एलारं दमिल राजानं। यो राजानं कुन विभक्तिमा छ होला?
राजानं द्वितीय विभक्ति। द्वितीय विभक्ति।
द्वितीय विभक्ति है यो।
द्वितीय विभक्ति।
द्वितीय विभक्ति। एलारं दमिल राजानं, एलारं पनि द्वितीयमा, नाम पनि द्वितीय विभक्तिमा राखेको छ। अघि साली कुमारो भनेको नाउँ हो नि, होइन? नाउँलाई कुन विभक्तिमा राख्यो माथि? प्रथमामा राख्यो।
प्रथमा।
र यहाँ चाहिँ द्वितीय है, एलारं दमिल राजानं द्वितीय विभक्ति भनेको यो नाउँ है, एलार तामिल राजालाई भनेको है। मारेत्वा।
मारेर।
मारेर।
मारेर। बुद्ध शासनं।
बुद्ध शासनलाई।
बुद्ध शासनलाई सङ्गृहन्तो।
सङ्ग्रह गर्दै।
सङ्ग्रह गर्दै। अब मिल्यो नै। महन्तानि चेतियानि।
ठुलो चैत्यहरू।
ठुला
ठुला चैत्यहरू।
ठुल्ठुलो चैत्यहरू र धेरै
र धेरै विहारहरू बनाउन लगाए।
बनाउन
बनाउन लगायो।
लगायो।
ल, मिल्यो है, साधुवाद।
लगाए पनि मिल्छ होइन गुरुमा?
धेरै विहारहरू बनाउन लगायो।
बनाउन लगाए किनभने राजा आदरार्थी शब्द भयो नि त।
हुन्छ, हुन्छ। बुद्ध राजा होइन, तर हामीले चाहिँ एकवचन राखे पनि हुन्छ, तर आदरार्थीमा हामीले बहुवचन पनि प्रयोग गरिन्छ।
हजुर, आदरार्थीमा बहुवचन प्रयोग गर्दा राम्रो हुन्छ।
गुरुमा, यो दमिल राजा भनेको तमिल राजा हो?
तामिल राजा यो है। यो सबै घटनाहरू चाहिँ यो श्रीलङ्काको कि, अनि यसको राइटर लेखक चाहिँ एपी बुद्धदत्त हुनुहुन्छ कि, उहाँ श्रीलङ्कन भन्ते हुनुहुन्छ। अनि श्रीलङ्कामा पढाइने यो किताबलाई चाहिँ हाम्रो शीलभद्र भन्तेले नेपाल भाषामा अनुवाद गर्नुभएको। अनि त्यसलाई फेरि नेपालीमा चाहिँ हाम्रो पाठ्यक्रममा राखेको। पहिला त नेपाल भाषामै थियो, पछि चाहिँ नेपालीमा अनुवाद गरेको। अब 7 नम्बर जाउँ है।
गुरुमा, यसमा पदच्छेद छैन गुरुमा, यसमा पदच्छेद छैन है।
यहाँ छैन है, सन्धि भएको छैन। पदच्छेद भन्ने सन्धि भएको छैन।
सन्धि।
अब 7 नम्बर है। इच्चेवमच्चन्तं नमस्सनीयं नमस्समानो रत्नत्रयं यं पुञ्ञाभिसन्धं विपुलं अलत्थं तस्सानुभावेन हत अन्तरायो। है, यो गाथा रहेछ। अब यसमा पनि हेरौँ है। अब यहाँ सन्धि भएको कहाँ कहाँ पहिला त्यो हेरौँ त।
इच्चेवमच्चन्त।
इच्चेवमच्चन्त।
इच्चेवमच्चन्त कसरी सन्धि भएछ यहाँ?
इति एवं।
इति एवं।
इच्चेवं
प्लस एव इच्चेव।
अच्चन्त।
इति प्लस एवं इच्चेवं भयो। अनि यहाँ इच्चेवं प्लस अचन्त, अचन्त जोडिँदा के भयो?
भएपछि
इच्चेवमच्चन्त।
मच्चन्त।
यो अचन्त पनि एउटा सन्धि हो, मिश्रक सन्धि। कसरी भएको?
अ प्लस चन्त।
अ हो। अच आउने कुनमा आउँछ?
य, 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 य।
अति प्लस अन्त। अति प्लस अन्त, अचन्त भनेर हामीले पढ्यौँ नि, होइन? अत्यन्त, हामी अत्यन्त भन्छौँ, पालीमा अचन्त भनिन्छ। अरू पनि छ?
छ।
कहाँ छ?
गुरुमा। यं पुञ्ञाभिसन्धं।
होइन।
पुञ्ञाभि
यं होइन है।
यं यं होइन, पुञ्ञाभि।
होइन, होइन।
तस्सानुभावेन।
यो पनि हो, यो पनि हो है, दुईटा पनि छ, यहाँ पनि छ। पुण्य, पुण्य, पुञ्ञाभिसन्धं कसरी भयो?
सन्धं।
पुण्य प्लस अभिसन्धं।
पुण्य प्लस अभिसन्धं। अनि तस्सानुभावेन?
तस्स प्लस आनुभावेन।
आनुभावेन।
अर्को पनि सन्धि छ?
हत अन्तरायो।
हतन्तरायो।
हत कसरी भयो?
हत प्लस अन्तरायो।
अन्तरायो।
हत प्लस अन्तरायो, धेरै रहेछ है यसमा। अब हामीले जानेको शब्दहरूलाई नै हेरौँ न, होइन? त्यति अब उ नगरी अब हामीले नमस्सनीयं भनेर एउटा शब्दार्थ पढाएको थियौँ है। के भनेको थियो? नमस्सनीय।
नमस्कार।
होइन, नमस्कार, वन्दना गर्न योग्य भनेको है।
वन्दना योग्य, वन्दना।
अनीय भन्ने प्रत्यय मैले भनेको थिएँ, तब्ब अनीय प्रत्ययले गर्नुपर्छ वा गर्न योग्य भन्ने अर्थमा आउँछ। नमस्सनीय भनेको वन्दना, नमस्कार गर्न योग्य रे। अब यहाँ इति एवं भनेको छ, होइन? इति एवं अच्चन्त। अच्चन्त भनेको अत्यन्त भनेको भयो, होइन?
हजुर।
अब इति एवंलाई कसरी गर्ने त?
यसरी नै।
यसरी।
यसरी नै।
अत्यन्त
अत्यन्त
नमस्सनीय।
वन्दना गर्न योग्य।
वन्दना गर्न योग्य के रहेछ? रत्नत्रयं है। रत्नत्रयं भनेको के हो?
त्रिरत्नलाई।
त्रिरत्नलाई।
त्रिरत्नलाई नमस्समानो।
वन्दना गर्दै।
ए, मान प्रति गर्दा जहिले पनि नमस्समानो भनेको नमस्कार वन्दना गर्दै हैन। यं पुण्याभिसन्दं, पुण्य भनेको त पुण्य नै भयो, अभिसन्दं भनेको
जुन विपुल पुण्य समूह लाभ गरे।
अलत्थं भनेको लाभ गरे है। यहाँ विपुलं भनेको अस्ति शब्दार्थमा आएको थियो, विपुल धेरै भनेको है।
धेरै, धेरै।
अब यसमा हेर्नुहोस् त, यं पुण्याभिसन्दं विपुलं अलत्थं है, सबैमा पछाडि के छ? दीर्घ छ है। यं पुञ्ञाभिसन्दं विपुलं अलत्थं। यो अलत्थं चाहिँ उत्तम पुरुषको रूप हो है। यो तपाईहरूले यस्तो रूप चाहिँ पछि जान्नुहुन्छ, यो 10 क्लासमा।
विपुल भनेको धेरै।
विपुल भनेको धेरै।
विपुल भनेको धेरै।
अलत्थ भनेको के हो? लठङ हो, लठ भनेको र अलत्थ।
अलत्थं भनेको यो अतीत कालको चाहिँ यो रूप हो, उत्तम पुरुष एकवचन भयो है, क्रियापद हो यो।
अलत्थं प्राप्त गर्नु लेखेको छ।
प्राप्त गर्न भनेको थियो, त्यो चाहिँ प्राप्त गर्न होइन कि प्राप्त गरे हुनुपर्छ है। तस्सानुभावेन, तस्स प्लस आनुभावेन, तस्स भनेको
त्यो, त्यसको आनुभावले।
त्यसको, तस्स भनेको षष्ठी विभक्ति भएन, हैन?
त्यसको।
त्यसको आनुभावले हतन्तरायो।
अनुभावले।
अन्तराय नाश भयो।
नाश भयो, हटायो।
अन्तराय विघ्न बाधा चाहिँ हत, हत भनेको नाश भयो।
हटेर गयो।
हतन्तरायो भनेको हटेर गयो भन्ने कुरा भयो।
हटेर गयो भन्ने अर्थमा भयो है। यताको हेर्नुहोस् त, इच्चेवमच्चन्त भनेको इति एवं अचन्त है। अचन्तलाई पनि फेरि गर्ने भए अति प्लस अन्त अचन्त हुन्छ है। अनि चाहिँ अर्को के रहेछ? पुञ्ञाभिसन्दं है। पुण्य प्लस अभिसन्दं पुञ्ञाभिसन्दं। तस्स प्लस आनुभावेन, तस्सानुभावेन, हत प्लस अन्तरायो, हतन्तरायो है। अब हेर्नुहोस् त, इच्चेवमच्चन्तं नमस्सनीयं। नमस्सनीयं भनेको वन्दना गर्न योग्य, नमस्कार गर्न योग्य भनेको होइन। इति एवं है, एवं भनेको नै, इति यसरी नै, अचन्त अत्यन्त होइन, वन्दना गर्न योग्य कुन चाहिँ छ? रत्नत्रयं होइन, त्रिरत्नलाई नमस्समानो वन्दना गर्दै। यं पुञ्ञाभिसन्दं विपुल,
जुन विपुल पुण्य।
जुन चाहिँ पुञ्ञाभिसन्दं होइन, यो पुण्य समूह छ होइन, यो अभिसन्द भनेको पुण्य समूहलाई भनेको विपुलं धेरै है, विपुल पुण्य सम्पत्ति छ, त्यसलाई के गरे? अलत्थं प्राप्त गरे वा लाभ गरे। तस्सानुभावेन, त्यो पुण्यको आनुभावले भनेको है, त्यो पुण्यको आनुभावले हतन्तरायो, अन्तरायहरू सबै हटेर जाओस् वा नाश होस् भनेको है। भयो यो?
नाश भयो कि नाश भएर जाओस् भन्ने गुरुमा?
अब नाश भएर जाओस् भनेर कामना गर्ने भए नाश भएर जाओस्। हत भनेको चाहिँ नाश भयो नै हो खास, तर हामी परित्राण पाठमा चाहिँ हतन्तरायो भनेको चाहिँ नाश होस् भन्ने हिसाबले पढिन्छ।
हजुर।
अब 8 जाउँ है त्यसो भए। अथस्स उपपरिक्खतो एतदहोसि। पच्चन्ति मे सुखो जनपदेसु सासनं सुपतिट्ठितं भविस्सतीति। यो विनय पिटकको अट्ठकथामा भएको रहेछ। अब यसमा पनि दुईटा वाक्य रहेछ। अथस्स उपपरिक्खतो एतदहोसि, यति नै गरौँ है। पहिले यहाँ सन्धि कहाँ कहाँ छ हेर्नुहोस् त।
अथस्स।
अथस्स।
कसरी भयो सन्धि पनि भन्नुहोस्।
अथ प्लस अस्स।
अथ प्लस
अथ प्लस अस, अथ प्लस अस्स अथस्स भयो। अनि अर्को?
एतदहोसि। एतं अहोसि।
एतद।
एतं प्लस अहोसि।
एतं है, मदासरले द आयो है। एतं प्लस अहोसि, एतदहोसि। अर्को सन्धि?
पच्चन्ति मे सु।
पच्चन्ति मे सु कसरी भयो?
पच्चन।
पचन्ति
पति प्लस
पति प्लस
अन्तिमेषु, पति प्लस अन्तिमेषु, पचन्तिमेषु। अर्को?
सु प्लस पतिठितं।
सुपतिठितं पनि सुपतिठितं पनि हो नि।
सु प्लस पतिठितं, सुपतिठितं। अर्को पनि छ कि?
भविष्यति।
छैन।
यो पनि छ है। भविष्यतीति कसरी भयो यो?
भविष्यति प्लस इति।
भविष्यति प्लस इति, भविष्यतीति भयो है। सबै सन्धि त थाहा पाउनु भयो, पदच्छेद पनि आयो है। अब यहाँ हेर्नुहोस् त, एतदहोसि, एतं अहोसि, एतदहोसि। अहोसि अघि पनि भयो नि है। अहोसि भनेको भयो थियो, तर यहाँ एतं अहोसि भनेको यस्तो भयो भनेको यस्तो मनमा विचार आयो भन्ने अर्थमा एतं अहोसि एतदहोसि भन्छ। कसको मनमा यस्तो विचार आएको? अस्स है। अस्स भन्ने शब्द यो चाहिँ त शब्दको है, त शब्दको छठी विभक्ति हो यो है। तपाईँहरूले यो सर्वनामिक पदहरू अलिकति राम्रोसँग पढ्नुभयो भने त्यो बुझिन्छ है। अस्स एतं अहोसि, उसको वा उसलाई चाहिँ यस्तो विचार आयो। अथ भनेको निपात भएन होइन, त्यसपछि। अनि यो उपपरिक्खतो भनेको के हो?
परीक्षा गर्ने।
परीक्षा गर्ने होइन। त्यसपछि परीक्षा गर्ने तस्स उसलाई एतं अहोसि यस्तो विचार आयो। कस्तो विचार आयो भन्दाखेरि यो पचन्तिमेषु खो जनपदेषु। यहाँ हेर्नुहोस् त, यहाँ सु सु कहाँ कहाँ छ? पछाडि सु भएको।
जनपदेषु।
पचन्तिमेषु जनपदेषु कुन विभक्ति हो?
सप्तमी।
सप्तमी बहुवचन होइन?
सप्तमी।
अब यो शब्दार्थमा छ है, पचन्तिमेषु भनेको के छ?
प्रसन्न भएर।
हो।
पचन्तिमा टाढा रहेको छ।
टाढा
टाढा रहेका जनपदहरू।
जनपदेषु जनपदहरूमा है। खो भनेको निपात हो, यसलाई अनुवाद गर्नु पर्दैन। शासनं
सुपतिठितं।
शासनं शासन नै भयो। सुपतिठितं, सुपतिठितं राम्रोसँग प्रतिष्ठित होइन, प्रतिष्ठित भविष्यति
राम्रोसँग।
हुनेछ।
कुन कालमा छ यो? हुनेछ।
अनागत।
अनागत भविष्यत कालमा भयो है, हुनेछ।
काल।
मिल्यो नि, यति नै हो यसको है। अब हेरौँ यहाँ कतिवटा छन्, 1 2 3 4 5, पाँचवटा सन्धि है। यहाँ अथ
लामो लामो पनि 1 मार्क्सै हुन्छ गुरुमा।
यो अनुवाद 2 मार्क्सको आउँछ।
हो।
अनुवाद पालीमा गरे पनि 2 मार्क्सै आउँछ, नेपालीलाई पालीमा, पालीलाई नेपालीमा गर्दा पनि 2 मार्क्सकै आउँछ।
कति पाँचवटा क्वेसन मात्र आउने होइन गुरुमा यसको?
यसको पालीको अनुवादमा चारवटा आउँछ, पालीमा गर्नुहोस् भनेर चारवटा आउँछ। अस्ति मैले देखाएँ नि मोडल क्वेसन, त्यही अनुसार आउँछ है।
त्यो छ मसँग।
अब यो तेस्रो पत्रको, फेरि यो प्रथम पत्रको होइन है।
यो वाला चाहिँ तेस्रोको।
यो तेस्रोको भयो है।
5, अभ्यास 4 र 5 चाहिँ तेस्रोको भयो।
5 6 तिनवटा छ।
6 पनि छ।
यो भयो है। अब 8 नम्बर। त्यसपछि परीक्षा गर्ने उसलाई यस्तो विचार आयो, टाढा रहेका जनपदहरूमा शासन सुप्रतिष्ठित, राम्रोसँग रहने भनेको है, सुप्रतिष्ठित हुनेछ भनेर चाहिँ उसले चाहिँ यस्तो विचार चाहिँ गर्यो भनेको है।
सोच आयो भन्ने पनि हुन्छ गुरुमा।
विचार आयो, सोच आयो हुन्छ। अब 9 नम्बर है। सेठी कम्पमानो धनशोकेन सतिं पच्चुपत्थापेतुं असकोन्तो तथैव पति है। यो इलिस जातकको रहेछ। अब यसमा पनि सन्धि कहाँ कहाँ छ?
तथैव।
तथैव। तथैव कसरी भयो?
तथ प्लस एव।
तथ प्लस एव। अर्को सन्धि?
पच्चुपट्ठापेतुं।
कसरी सन्धि भयो त्यो? हो, त्यो सन्धि हो, कसरी भयो?
पट्टि
पति प्लस
पति
पति प्लस
पति प्लस
यो च आयो कि ती आउँछ त आउँछ भनेर सम्झिने कि हैन। अघि पनि आयो नि यहाँ पचन्तिमेसुमा पनि के गर्यौँ हामीले? पति प्लस
अन्तिमेसु
है। यहाँ मे एउटा छुटेछ, अन्तिमेसु। अब दुईटा मात्रै सन्धि रहेछ है। अब यहाँ पति भनेको कुन कालमा भयो?
पति भूतकाल।
भूतकाल।
भूतकाल भयो है। के हो यो? यो पनि के हो पति भनेको?
खस्यो।
खस्यो है। अब के खस्यो भन्ने आउनु पर्यो हैन। अब यहाँ के भनेको छ यसको सँगै के छ?
फेरि तुम प्रत्यय छ त होइन गुरुमा? ए, अर्को भनिराखेँ मैले, म त पशु पथे तुङको भन्ठानेको।
होइन होइन, पति भनेको खस्यो। खस्यो भनेपछि तथैव पति तथा ए तथा प्लस एव तथैव भयो। तथ भनेको
त्यही
नै भनेको है, एव भनेको नै भयो, तथ भनेको त्यहाँ, यथ भनेको यहाँ, तथ भनेको त्यहाँ, कथ भनेको कहाँ है। हामी पनि पढ्दा हाँ हाँ आउँछ नि होइन?
हजुर।
कहाँ, यहाँ, त्यहाँ होइन, हाँ आउँछ नि पछाडि नेपालीमा भन्दा होइन।
हजुर।
त्यस्तै नै पालीमा यो त हलन्त थ आउँछ। तथ भनेको त्यहाँ भनेको, यथ भनेको यहाँ है, कथ भनेको कहाँ, यथ भनेको यहाँ, यथ भनेको जहाँ।
यो हलन्त नभएको, हलन्त नभएको यथ
होइन, एकार जुन स्वरमा भएको एकार ए ए ए चाहिँ दीर्घ परिँदैन, त्यो आधा यहाँ पछाडि हलन्त आएकोले संयुक्ताक्षर भएकोले एथ भन्यो भने यहाँ, एथ होइन, यथ भनेको यथ, यथ भनेको जहाँ, कथ भनेको कहाँ।
कहाँ।
यो एउटा चाहिँ थाहा पाइरहनु है, भनेको त्यहाँ नै।
यथ भनेको कहाँ भन्ने?
कबाट आएको प्रश्नवाचक होइन, कथ कहाँ,
तबाट आएको त्यहाँ,
तबाट आएको त्यहाँ। अब स्वर वर्णमा आएको ए, एबाट आयो भने यहाँ, व्यञ्जनमा आएको य, यबाट आयो भने जहाँ।
ए यथ भनेको के भयो गुरुमा? स्वर व्यञ्जन भएको स्वर, स्वर यहाँ,
यहाँ। ल यो बहुश्रुतको लागि मात्रै भनेको है। अब अर्को हेरौँ है। सेठी कम्पमानो, खस्ने को रहेछ? सेठी कम्पमानो सेठी खसेको रहेछ है। सेठी पति भए सेठ खसेको रहेछ है। कहाँ खसेको? तथैव भने चाहिँ। अब यहाँ कम्पमानो सेठी होइन, काम्दै भनेको थरथर काम्दै। धन शोकेन कुन विभक्ति हो? धन शोकेन।
धन शोकको कारणले।
ततिया है, धन शोकको कारणले वा धन शोकले। सतिङ पचुथापेतुङ, सतिङ भनेको स्मृति भनेको है, होस।
हजुर।
पचुपथापेतुङ
प्रतिष्ठित गर्न, प्रतिष्ठित
गर्न है, तुमन्तो क्रिया आयो है।
फेरि बनाउनको निम्ति
नसकेर,
नसकेर है। यसमा हेर्नु है सबैले ध्यान दिनु। सेठी कम्पमानो असक्वन्तो, यो सबै यो तिनैवटा पदहरू चाहिँ प्रथमा विभक्ति हो। सेठी के भएको? कम्पमानो हो हैन।
डराएको।
यो सेठीसँग नै सम्बन्धित भएन हैन, डराउँदै वा डराएर भन्ने अर्थमा हो, थरथर काम्दै भनेको है। असक्वन्तो उसले नसकेको कसले? सेठले हो नि हैन, स्मृति राख्न नसकेको। त्यसैले यो चाहिँ अन्तमान जुन प्रत्यय भएको चाहिँ यो वर्तमान कितक पनि यो जुन विशेषण शब्द जस्तै नै योसँग सम्बन्धित प्रथमा विभक्तिमै आएको भनेको बुझिन्छ? मैले भर्खर भनेको है।
बुझिन्छ
यो तिनवटा पद सेती, कम्पमानो, असक्वन्तो चाहिँ सेठीसँग सम्बन्धित भएकोले यिनीहरू सबै प्रथमा विभक्तिमै राखेको भनेको है। ल यो पनि भयो है। यहाँ दुईटा सन्धि छ। सेठ थरथर कामले धन शोकेन है, धन शोकको कारणले वा धन शोकले सतिं पच्चुपट्ठापेतुं, स्मृति प्रतिष्ठित गर्न वा गर्नुको लागि अर्थमा हुन्छ है। असक्कोन्तो नसकिँदै, तथैव त्यहाँ नै वा त्यहीँ नै, पति खस्यो वा ढल्यो वा है।
ढल्यो, ढल्यो मिल्छ गुरुमा। खस्यो भन्दा
मान्छे भएकोले।
मान्छे भए त खस्यो हुन्, के अरे, सामान भए खस्यो, अब मान्छे भए हजुर।
ढल्यो भए है। एकच्चो पुग्गलो नीचे कुले पच्चाजातो होति, सो च होति बहवाबादो काणो वा कुणी वा। यो अङ्गुत्तर निकायको रहेछ। अब यसमा पनि हेर्नुहोस् त, यहाँ क्रिया कुन कुन छ?
होति।
होति एउटा भयो।
होति है, यहाँ पनि होति दुईटा, होति होति दुईटा हुन्छ भन्यो होइन, होति भनेको वर्तमान कालमा। अब यहाँ सन्धि कहाँ छ? सन्धि छ?
एकच्चो हो गुरुमा।
होइन। त्यो च च आएको एकच्चो होइन।
एउटा हो कि?
पञ्चाजातो भयो नि।
पच्चाजातो, पति प्लस जातो, पच्चाजातो भयो होइन? अर्को पनि छ।
बहवाबादो पनि भयो, बहवाबादो पनि भयो।
यो कसरी सन्धि भयो?
बह प्लस अवादो।
बहु।
बहु।
बहु आबादो।
प्लस अवादो। आबादो।
भवादो भएको है। अब यहाँ होति भनेपछि हुन्छ अरे, के हुन्छ?
हुन्छ।
पच्चाजातो होति। अब यसरी तपाईँलाई यो यस्तो छ नि, यो पदको बनावट पनि हेर्नुहोस् त, यहाँ एकच्चोमा के छ? ओकारान्त छ है। पुग्गलोमा पनि के छ? ओकारान्त छ लास्ट, होइन? पच्चाजातोमा पनि के छ? ओकारान्त छ। भनेपछि यो ओकारान्त सबै प्रथमा विभक्ति रहेछ भनेर थाहा पाउने है। एकच्चो पुग्गलो, एकच्चोलाई अस्ति हामीले के भनेको थियौँ शब्दार्थमा?
एकच्चो कुनै।
कुनै। पुग्गलो भनेको त पुद्गल नै भयो, मान्छे भयो। पच्चाजातो।
पच्चाजातो भनेको जन्म भएको।
कुनै पुद्गल जन्म भएको हुन्छ। होइन? अब दुईटा बाँकी छ नि यसमा, होइन? एउटा नीचे छ, एउटा कुले छ। यसमा पनि यहाँ पछाडिको के छ? एकार छ है। यसमा पनि एकार छ। भनेपछि यो समान छ नि, होइन? समान विभक्ति भएको एउटै अर्थमा हामीले दिनुपर्ने हुन्छ। नीचे कुले भनेपछि कुन विभक्तिमा होला?
नीचे कुले, नीच कुलमा, सप्तमी हो गुरुमा।
सप्तमी भयो नि, होइन? कहाँ जन्मियो भन्दा ठाउँ जनायो नि, होइन? नीचे कुले, नीच कुलमा चाहिँ पच्चाजातो होति, जन्म भएको हुन्छ अरे। यो भयो है। सो च होति है, सो भनेको यो नीच कुलमा जन्मेको त्यो पुद्गल, सो भनेको यसको सर्वनाम भयो। एकच्चो पुद्गलो भनेको ऊ भयो, होइन? ऊ चाहिँ होति हुन्छ अरे, के के हुन्छ है? बहवादो, काणो वा कुणी वा। है, भवादो भनेको?
धेरै रोग।
धेरै प्रकारको रोग।
धेरै रोग भएको हुन्छ।
धेरै रोग भएको।
अर्को काणो भनेको?
कानो वा
आँखा नभएको हुन्छ।
है, कानो नै भन्छ है। अनि कुणी?
पक्षघात भएको।
हात टेढो।
हात टेढो भएको।
हात टेढो भएको वा चाहिँ यो हात चाहिँ पक्षघात भएको हुन्छ। सहिलो भयो है। यहाँ एउटा मैले राख्न बिर्सेछु, पति प्लस जातो पनि हो है।
पति प्लस
पति प्लस जातो, पच्चाजातो। अब भयो, कुनै पुद्गल वा एक पुद्गल चाहिँ नीचे कुले, नीच कुलमा जन्म भएको हुन्छ। सो च होति, ऊ कस्तो हुन्छ? बहवादो, होइन? धेरै रोग भएको हुन्छ। अर्को चाहिँ काणो वा कुनी वा, एउटा आँखा नभएको काणो अथवा वा हात टेढो भएको वा हात पक्षघात भएको है। ल, यति नै हो यो 5 को अभ्यास। अब चाहिँ हामी यो नेपालीलाई पालीमा लग्ने एकचोटि प्रयास गरौँ है। अब यहाँ मिल्ने ठाउँमा सन्धि प्रयोग गरी पालि भाषामा अनुवाद गर्नुहोस् है। दुत्थगामिनी महाराजाले अनुराधपुरमा रत्नमाली चैत्य बनाउन दिनुभयो। बनाउन दिनुभयो भनेपछि कस्तो क्रिया यो? आफूले बनाएको हो?
कारित। कारित।
कारित, प्रेरणार्थक क्रिया भनिन्छ है।
हजुर।
अब बनाउन दिनुभयो भनेपछि भूतकाल पनि चाहियो। कसरी राख्ने?
तारापेसे। तारापेसे।
कारापेसी है। बनाउन लगाउने को हो?
दुत्थगामिनी।
दुत्थगामिनी
यो नाउँ त नाउँ नै भयो, दुत्थगामिनी महाराजा।
महाराजा।
है, दुत्थगामिनी महाराजा, राजा नै हो नि, हाम्रो राजा शब्दको प्रथमा विभक्तिमा राजा नै हो नि, होइन?
राजा नै हुन्छ।
कारापेसी के बनाउन लगाएको?
रत्नमाली।
रत्नमाली चैत्य।
रत्नमाली चैत्य कुन विभक्तिमा राख्ने हो?
द्वितीय विभक्तिमा।
कर्म भयो नि, होइन? कर्म द्वितीय, धेरै भयो बहुवचन, अब एउटा भयो, त्यसले रत्नमाली चैत्यलाई के भन्ने?
चेतियम।
चेतियं। रत्नमाली वा मालिङ गरे पनि हुन्छ वा जोडेर रत्नमाली चेतियं कारापेसी। कहाँ बनाउन लगाएको?
अनुराध।
कुन विभक्तिमा राख्ने?
अनुराधपुरे।
पुरे, पुरे।
कुन विभक्तिमा भयो?
सप्तमी।
सप्तमी, ठाउँ भयो नि, होइन?
सप्तमी।
सप्तमी जनाउनु पर्यो भनेपछि कसरी भयो, मिलाउनुहोस् त अब।
दुत्थगामिनी महाराजा, के राजा अनुराधपुरे।
अनुराधपुरे चेतियं कारापेसी।
रत्नमाली चेतियं
चेतियं।
कारापेसी। यहाँ सन्धि गर्न मिल्छ? मिल्ने ठाउँमा सन्धि प्रयोग गर्नु भनेको छ?
छैन, छैन।
छैन है।
छैन।
यसलाई यसरी रत्नमाली, ए सरी,
महाराजा।
यो रत्नमाली मालिङ यसरी गरे पनि हुन्छ, होइन?
अनुराधपुरे।
होइन भने चाहिँ अलग्गै गरेर मालिङ गरेर चेतियङ गरे नि हुन्छ।
अलग गर्यो भने त्यो माथि शिरबिन्दु राख्ने, नत्र भने नराख्ने।
निगहित भन्दैन, निगहित।
शिरबिन्दु।
अब अर्को 2 नम्बर है, पाँचौँ पञ्चम राख्ने भनेर देखाएको है। यो पाँचौँलाई पालीमा पञ्चम भनेको छ, हामीले पढाएको थियौँ नि, पञ्च भनेको पाँच हो, औँ भन्नु पर्यो भने पञ्चम लाग्छ, म लाग्छ है। जोर्ज महाराजले आफ्नो छोरा एडवर्ड कुमारलाई लङ्कामा पठाए। पठाए कुन विभक्ति, कुन कालमा राख्ने विभक्ति?
भूतकाल हो यो पनि।
भविष्यकाल।
भविष्यकाल।
भूतकाल।
पठाएलाई के भन्ने?
पठाए।
पेसेसी।
पेसे।
पेसेसी पठाए। कसले पठाएको?
पाँचौँ जोर्ज
जोर्ज महाराजले।
पाँचौँ जोर्ज महाराजले।
महाराजाले।
पठाउने व्यक्ति कर्ता भयो, प्रथमा विभक्तिमा चाहियो है। पाँचौँलाई त पञ्चम भयो, अब जोर्ज भनेको नाम नै भयो। अघि महाराजलाई के भन्यो हामीले?
महाराजा नै।
पञ्चम जोर्ज महाराजा।
महाराजा।
आफ्नो छोरा, आफ्नो छोरा।
अत्तनो पुत्तम।
अत्तनो
पुत्तान।
पुत्तो कि पुत्तङ?
पुत्तम होइन गुरुमा?
पुत्तङ हुन्छ नि, कर्म भयो नि, होइन?
कर्म भयो नि।
द्वितीय भयो।
द्वितीय।
पुत्ताङ, अब उसको नाम हो है यो एडवर्ड कुमारङ।
एडवर्ड कुमारं।
एडवर्ड कुमारङ। अब कहाँ पठाएको?
लङ्कङ।
लङ्कङ।
पेसेसी।
ए, यो लङ्कामा पठाए भन्दा पनि यो चाहिँ गमो धातु जस्तै नै द्वितीयमै राख्नुपर्छ। अघि कहाँ बनायो भन्दा ठाउँ जनाए पनि त्यहाँ स्थिर रहने भयो नि, होइन? त्यसैले यहाँ हामीले अनुराधपुरे गऱ्यौँ, तर यहाँ लङ्कामा भने पनि यहाँ हामीले के गर्यौँ? लङ्कङ द्वितीयमा राख्यौँ है। त्यो एउटा बुझिराख्नु तपाईँहरूले। ल, पञ्चमो है, पञ्चम शब्दलाई फेरि पुल्लिङ्ग कि प्रथमामा राखेको। पञ्चम भनेको पाँचौँको, अब यो हामीले प्रथमा विभक्तिमा राख्दा पञ्चमो जोर्ज महाराजा अत्तनो पुत्तङ एडवर्ड कुमारङ है। पुत्तङ एडवर्ड कुमारङ, यहाँ निगहित छ नि दुवैमा, भनेको यो दुवै एउटै विभक्तिमा हो भनेको। अब यो लङ्कङ पनि एउटै विभक्तिमा हो भनेर थाहा पाउने। पेसेसी पठाए वा पठायो भए, राजा भएकोले पठाए भन्यो।
हजुर।
अब 3 नम्बर, देवानप्रिय तिस्स राजा लङ्कामा राज्य गरिरहेको बेला अशोकाधिराजको छोरा महेन्द्र स्थविरले लङ्कामा आउनु भएर बुद्ध शासन स्थापना गर्न दिनुभयो। स्थापना गर्न दिनुभयो।
यो पनि कारित क्रिया भयो गुरुमा।
कारित भयो, त्यो पनि भूतकालमा भयो।
भूतकाल पनि भयो।
गर्नुहोस् त, पहिला क्रिया नि राख्नुहोस् त। स्थापना गर्न, स्थापनालाई कसरी भन्ने हामीले?
प्रतिष्ठापेसी।
यहाँ यो पहिला शब्दार्थ जान्नुपर्ने। एकैछिन, मैले अघि शब्दार्थ भनेको थिएँ। एकैछिन है, यता हेर्नुहोस् त, यो देखिन्छ?
देखिन्छ।
देखिन्छ है। यो हाम्रो पालीमा गर्नलाई यो चाहिँ नयाँ शब्दहरू हो। यहाँ हुकुम छ है, हुकुमलाई के भन्दो रहेछ? आणा भन्छ है।
आणा।
आणा, ए सरी। हामी पनि आणा देशना भनिन्छ नि, होइन? कुन पिटकलाई आणा देशना भनिन्छ?
विनय पिटक।
वोहार देशना भनेको सुत्त पिटकलाई भनिन्छ। आणा देशना भनेको चाहिँ भगवान बुद्धले प्रज्ञप्त गर्नुभएको नि, होइन? यस्तो गर, यस्तो नगर भनेर त्यो विनय पिटकलाई आणा देशना भनिन्छ। अनि अभिधर्म पिटकलाई के भनिन्छ? के देशना भनिन्छ?
अभिधम्म पिटक नै देशना।
होइन।
अभिधम्म देशना।
परमत्थ देशना।
परमत्थ देशना।
परमत्थ देशना भनिन्छ है। यो चाहिँ थाहा पाइराख्नु। अब हुकुम भनेको आणा भयो है। आणा चक्र भन्छ नि, आज्ञा भने जस्तै हो।
आणा देशनालाई के भन्नुभयो गुरुमा?
सुत्त पिटकलाई आणा देशना भनिन्छ। ए, सुत्त पिटक रे, विनय पिटकलाई आणा देशना भनिन्छ। वोहार देशना भनेको सुत्त पिटकलाई भनिन्छ। परमत्थ देशना भनेर अभिधर्म पिटकलाई भनिन्छ। अब अर्को हेरौँ है, अधिराज भनेको अधिराज नै रहेछ है, पुल्लिङ्गमा रहेछ। अनागत वा पछि भन्नलाई अनागत नै भयो है। न आगत अनागत हो। आगत भनेको आइसकेको, नराखेपछि आएको छैन भनेको हो नि, होइन? त्यसले अनागत भयो। मरणपछि रे अच्चयेन। है। तर हामीले बुद्ध पूजा गर्दा अच्चयेन भनेर पढ्छौँ नि, एउटा कहाँ आउँछ?
आउँछ।
कायेन वाचा चित्तेन पमादेन मया कतं अच्चयेन खम मे भन्ते है। त्यो अच्चयेन भनेको चाहिँ त्यहाँ मरण
पच्चयेन कि अच्चयेन गुरुमा?
अच्चयेन।
अच्चयेन।
अच्चयेन। यो त्यहाँ चाहिँ अघि बुद्ध पूजामा पढ्दा त्यो अच्चयेन छ नि, त्यो अच्चयेन भनेको गल्ती हो, तर यहाँ अच्चयेन भनेको मरणपछि है। त्यहाँ चाहिँ शरीर वचन मनद्वारा, होइन, यस्तो अपराध, होइन, वा गल्ती गरेको छ भने भन्ने अर्थमा आउँछ, तर यहाँ अच्चयेन भनेको चाहिँ मरणपछि, बितेपछि भनेको। श्रीपेच लगाउने, श्रीपेचलाई किरीट भनिन्छ है। किरीट भनेको चाहिँ श्रीपेच भयो, लगाउने भनेको धारण गर्ने भन्छ नि। त्यसले किरीट धारण है, नपुंसकलिङ्गमा। हामी कपिलवस्तु भन्छौँ, यो वत्थु हुनुपर्ने रहेछ, त्यो वस्तु भएछ।
गुरुमा, यो यो किरीत हुन्छ कि ट हुन्छ त्यो?
हजुर। त, त, तपरी त नै हो।
तपरी त।
किरीट है। अनि यहाँ कपिलवत्थु हुनुपर्ने, यो वस्तु भएको छ। केही कुनै भने चाहिँ, केही कुनै भन्नलाई कतिपय। हामी पनि कतिपय भन्छ नि है, पालीमा पनि।
कपिलवत्थु हो गुरुमा?
वत्थु, वत्थु भन्छ है।
किताबमा पनि वस्तु नै छ।
यो कतिपय, कतिपय मान्छेहरू भन्छ नि, होइन?
नाम मिस्टेक होला।
यो कतिपय भनेको केही वा कुनैलाई पनि भन्दो रहेछ है पालीमा। अब आएर पुगेर भन्नलाई के भन्दो रहेछ? पत्त सम्पत्त है। हामी पात्रलाई के भन्छ?
पत्त।
पत्त नै भन्छ है। आएर पुगेरलाई पनि के भन्दो रहेछ?
पत्त।
पत्त नै भन्छ है। अब यहाँ सम्पत्त भनेको राम्रोसँग पुगेको भनेको सं, सं भनेको उपसर्ग भयो। पत्तमा जोड्दा सं प्लस पत्त के भयो? सम्पत्त।
सम्पत्त।
निगहितलाई मदाश्रयले म आदेश दियो। यो यसरी थाहा पाउने है। अब स्थापना भइसकेपछि यो राखेको अलिकति मिलेको छैन, यो चाहिँ भविष्यकालमा छ है। मैले शीलभद्र भन्तेको किताबमा पनि हेरेको, उहाँले पनि त्यसै राख्नु भएको छ। यो चाहिँ भविष्यकालको हो है यो। यहाँ सस्सति छ नि, होइन? पतिट्ठहिस्सतीति भनेको स्थापना गर्ने छ भने भन्ने अर्थमा आउँछ है। यो स्थापना भइसकेपछि होइन, यहाँ यस्तो आएको पनि छैन जस्तो, किन राखेको मिस्टेक भयो कि है।
स्थापना के भन्नुभयो गुरुमा? स्थापना?
स्थापना गर्नेछ।
स्थापना गर्नेछ।
वा प्रतिस्थापन गर्नेछ।
भनी। पतिट्ठापेसि अघि आएको यो है, स्थापना
यो चाहिँ भूतकालमा आएको थियो।
भूतकालको कारित भयो है। अब महाराजको महाराज नै भयो। महाराजा लेखे पनि हुन्छ, महाराज पनि मिल्छ है, दुइटै मिल्छ। राजा लेखे पनि हुन्छ, राजा नै लेखे पनि हुन्छ है। तर धेरै जसो महाराज लेखिन्छ है। राज्य गर्ने भन्नलाई रज्जं करोन्त। रज्जं करोन्त। अब यसमा विभक्ति राखेको छैन, करोन्तमा रज्जं चाहिँ विभक्ति राखेको छ, यहाँ करोन्तमा चाहिँ राखेको छ। अब रत्नमाली चेतिय, चैतिय है, अघि आयो रत्नमाली चेतिय, यसमा पनि विभक्ति प्रत्यय राखेको छैन। एकत्रित गराउँछ, गराउँछ कारित भयो है। एकत्रित भनेको सन्निपातेति।
सन्तिपातेति लेखेको छ।
सन्नि हुन्छ है यो, सती
होइन, सन्ति भनेर लेखेको छ।
सन्नि है।
सन्निपाते।
सन्तिपातेति होइन, सन्निपातेति। हामी सन्निपात भन्छ नि।
हजुर।
सुन्नु भएको छ? संगायनलाई सन्निपात भन्छ।
सन्निपात।
जम्मा
डबल न
डबल न।
गुरुमा, यो माथिको यो पटिहिस्सतीतिलाई यता के पो भनेको थियो हामीले अघि?
स्थापना गर्नेछ।
गर्नेछ, ए।
भविष्यकालमा भएकोले गर्नेछ इति भएकोले भनी अर्थमा है। अब यहाँ यस्तो छ कि छैन हेरौँ हामी, थाहा हुन्छ। अब कहाँ पुग्यो? स्थापना गर्न दिनुभयो। अब कसरी बनाउने? भर्खरै भनेको?
पतिट्ठ हि, पतिट्ठ हि
होइन, पतिट्ठापेसि।
पतिट्ठापेसि।
होइन, गर्न लगायो भन्ने अर्थमै हो, होइन? स्थापना गर्न दिनुभयो वा स्थापना गर्न लगायो भनेको पतिट्ठापेसि वा है। अब कसले गरेको त? के गरेको? के स्थापना गर्न दिनुभयो? बुद्ध शासन।
बुद्ध शासन।
बुद्ध शासनलाई स्थापना गर्न दिनुभयो। होइन? को आउनु भएर स्थापना गर्न दिनुभएको?
अशोक महाराजको छोरा।
अशोकाधिराजको छोरा।
महेन्द्र थेरो।
महेन्द्र स्थविर।
अब यो कसरी राख्ने? अशोकाधिराजको छोरा भन्नलाई अब यो कुन विभक्तिमा राख्नु पर्यो? अशोकाधिराज।
छठीमा राख्नु पर्यो।
छठीमा राख्नु।
राजको छोरा। छठी विभक्ति।
राजको अब छठीमा के हुन्छ अघि भनेको? रञ्ञो। अशोकाधिरञ्ञो पुत्तो।
महिन्द
महिन्द थेरो।
महिन्द
थेरो। पुत्तो छोरा प्रथमा विभक्ति भएपछि नाम पनि प्रथमा विभक्तिमा राख्नु पर्यो नि, अघि जस्तै। महिन्द थेरो लङ्कामा आउनु भएर, लङ्कामा कुन विभक्तिमा राख्ने?
द्वितीयमा।
द्वितीय। अघि लङ्कं है, लङ्कं आउनु भएर।
लङ्कमा आगत्वा।
आगन्त्वा।
आगन्त्वा हो।
मिलाउनै आउँदैन गुरुमा।
हजुर?
नआँदा पनि हुन्छ गुरुमा?
हुन्छ।
नआगन्त्वा कसरी भयो?
होइन, होइन। लङ्कं मागत्वा कि मागन्त्वा भनेको
मैले। त्यो पछि सन्धि गर्ने, पहिला यो शब्दार्थ नै जाउँ, अनि कहाँ मिल्छ त्यहाँ सन्धि गर्ने।
ए।
लङ्कं आगन्त्वा, लङ्कं प्लस आगन्त्वा, अब निगै आयो भने मदासरेले म आदेश गर्ने। अब के हुन्छ? लङ्कं, लङ्कमागन्त्वा।
हजुर।
लङ्कमागन्त्वा।
कं हुँदैन। कंलाई चाहिँ म गर्यो नि हामीले, होइन? लङ्कं आगन्त्वालाई चाहिँ लङ्कमागन्त्वा बुद्ध शासनं पतिट्ठापेसि।
थापेसि।
है, अब यहाँ अब अर्को हेरौँ त। देवानप्रियतिस्स राजा लङ्कामा राज्य गरिरहेको बेला। अब यो सबै कुन बेला भनेपछि समय देखायो है। कालार्थ सप्तमी भनिन्छ। कुन विभक्तिमा राख्ने?
सप्तमीमै राख्नु।
सप्तमी विभक्तिमा है। राज्य गरिरहेको बेला। अब कसरी गर्ने होला? राजा लङ्कामा राज्य गरिरहेको बेला, राज्य गरिरहेको बेलाले कसरी गर्नु पर्ला?
रज्जं करोन्ते।
अघि आएको थियो नि, होइन? राज्य गर्नेलाई के भनेको थियो हामीले? रज्जं करन्त राखेको थियो, होइन?
हजुर।
अब रज्जं, अब सप्तमी विभक्तिमा के हुन्छ?
रन्तेसु।
करोन्ते।
करोन्ते।
करोन्ते। करोन्त थियो शब्दार्थमा, मतलब विभक्ति राख्दा सप्तमीमा चाहियो। रज्जं करन्ते है, रज्जं करन्ते। कहाँ राज्य गरिरहेको? लङ्कामा।
लङ्कामा।
कुन विभक्तिमा राख्ने पनि?
यो पनि सप्तमीमा।
सप्तमी चाहियो, लङ्कं हुँदैन। अघि मात्रै लङ्कं थियो। अब यहाँ कुन
लङ।
राख्नु पर्यो? सप्तमी, लङ्कायं वा लङ्काय है। अब राजालाई कुन विभक्तिमा राख्ने?
प्रथमा।
लङ्काय।
यो राजाले नै राज्य गरिरहेको बेलामा हो नि, त्यसले यो राजा भए पनि सप्तमीमा चाहियो।
त्यो पनि सप्तमीमा।
अब राजा शब्दको सप्तमी के हुन्छ?
रञ्ञो।
रञ्ञो हो। राजिनी।
राजिनी, राजिनी। रन्ये पनि हो नि गुरुमा, है?
रञ्ञो, राजिनी, राजम्हि छ।
के भन्नुभयो?
रञ्ञो पनि भन्यो नि, रञ्ञो, राजिनी।
राजम्हि, राजा।
ल, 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 ल। एउटा चाहिँ अलि अपवाद भएको चाहिँ सम्झिनु, अनि धेरै सहिलो हुन्छ कि। रञ्ञो छठीमा पनि छ, होइन? अब चतुर्थीमा पनि छ। कन्फ्युज हुने भएकोले त्यसैले राजिनी वा राजम्हि, राजस्मिं, त्यस्तो भएको चाहिँ राख्नु है। देवानप्पियतिस्स, यो राजाको नाम है यो।
नाम, नाम।
देवानप्पियतिस्स, ए, राजाको नाम त्यो।
देवानप्पियतिस्स राजिनी। ए, यो जोडेर राख्नु पर्यो। देवानप्पियतिस्स राजिनी लङ्कामा लङ्कायं
लङ्कायं
राज्य गरिरहेको बेला
रज्जं करोन्ते।
रज्जं करोन्ते अशोकाधिराजा
अशोकाधिरञ्ञो।
रञ्ञो छोरा
पुत्तो।
पुत्तो महेन्द थेरो।
महेन्द थेरो।
महेन्द थेरो।
लङ्कामा
लङ्कमागत्वा।
लङ्क
मागत्वा।
आगन्त्वालाई सन्धि गरेको त्यहाँ।
ए।
त्यसैले लङ्कमागन्त्वा बुद्ध शासनं
बुद्ध शासनं पतिट्ठापेसि।
शासन।
पतिट्ठापेसि।
प्रतिष्ठा, प्रतिष्ठा।
यो लामो भए पनि एउटा एउटा त्यसरी कुन विभक्तिमा राख्ने भनेर थाहा पाएर गऱ्यो भने चाहिँ सहिलो हुन्छ है।
यो चाहिँ लङ्कमागन्त्वा भनेको
किन भन्ने भ्या त।
लङ्कं प्लस आगन्त्वा जोडेर यहाँ सन्धि, निगै सन्धि भएकोले मदासरीले म आगमन भयो अनि लङ्कमागन्त्वा भयो। कति बज्यो? समय कति गयो?
25 मिनट।
ए, आज यति नै गर्ने कि अरू अलिकति जाउँ?
त्यति गरौँ गुरुमा।
जानुभयो नि हुन्छ।
अर्को जाने कि यति नै गर्ने भनेको?
हुन्छ, अब तपाईँहरूको के विचार छ?
विद्यार्थीहरूको, मेरो भन्दा नि।
गुरुमालाई पनि आराम चाहिन्छ नि।
पनि हुन्छ।
त्यसो भए यो बाँकी भएको तपाईँहरूले एकचोटि हेरेर आउनु होला, होइन? अब यहाँ यो भर्खरैकोमा नि लङ्का शब्द नि हामीले कुन विभक्तिमा राख्यौँ? एउटामा अगाडिकोमा सप्तमी राख्यौँ, पछाडिकोमा द्वितीयामा राख्यौँ, होइन? यहाँ पनि लङ्कामै हो, यहाँ पनि लङ्कामा नै हो नि, होइन? यो वाक्यको प्रसङ्ग अनुसार चाहिँ विभक्ति प्रत्यय हामीले राख्न जान्नु पर्यो है। यहाँ देवानप्पियतिस्स राजिनी यो सन्धि जोडेर लेख्दा नै हुन्छ, किन भन्दाखेरि यो पनि सप्तमी अर्थमै आउनुपर्छ, त्यसैले तिस्स राजिनी सँगै जोड्दा नै हुन्छ। कि यहाँ ड्यास एउटा, ड्यास होइन, एउटा ड्यास दिएर लेख्दा नै हुन्छ, होइन भने यसरी जोड्दा नै
ड्यास भनेको बिचमा तर्क टान्ने।
यस्तो
कि अर्को
एपोस्ट्रोफी चाहिँदैन। एपोस्ट्रोफी भनेको अब जस्तै यहाँ एपोस्ट्रोफी चाहिन्छ, जस्तै लङ्कमागन्त्वामा त्यहाँ एपोस्ट्रोफी। अब यो हामीले थाहा पाइसकेपछि त्यो एपोस्ट्रोफी पनि लेख्नु पर्दैन है।
राम्रोसँग क्लियर त भएको छैन गुरुमा।
क्लियर भएको छैन, तर धेरै राम्रोसँग
कस्तो कन्फ्युज हुन्छ गुरुमा।
कन्फ्युज भइरहेछ। मेहनत गर्नु पर्यो त्यसो भए।
कस्तो तौबैतिर हुन्छ।
ल, आज यति नै गरौँ। अब धेरै अब गाह्रो भयो भने यति नै गरौँ। अब अर्को हाम्रो कक्षा चाहिँ आज आइतबार भएन, मङ्गलबार हुन्छ। अनि हामी अर्को बिहिबार र शुक्रबार 3 दिन पढेर सकिन्छ होला है। तपाईँहरूले यो अभ्यास पनि गर्नु होला, होइन? अभ्यास मैले मात्रै भन्दा पनि तपाईँहरूले कोसिस गर्यो भने कहाँ कहाँ मेरो मिस्टेक छ भन्ने अब गरिरहँदा मैले भन्दा पनि अनि थाहा हुन्छ नि, होइन?
अलिअलि गर्दा चाहिँ।
यहाँ मात्रै गऱ्यो भने चाहिँ अलिकति जाँच पनि आउनु लागेकोले त्यो अलिकति ध्यान दिएर पढ्नु होला। अब पालि भाषाबाट अघि पनि भनेँ, होइन, अनुवादहरू आउँछ। अनुवादमा अघि भनेपछि नेपालीलाई पालि, पालीलाई नेपाली, अब सन्धि भएको सन्धि छुट्याउ भन्छ, सन्धि भएको पदच्छेद गर्ने, पदच्छेद भएको जोड्ने आउँछ, होइन? अब यो सन्धि यो दुईटा जोडेर यो बन्छ, ठिक हो कि बेठिक भनेर, होइन, ट्रु एन्ड फल्स, अनि त्यस्तो आउँछ है। यो पालि भाषा
अलग भयो, होइन, सबै त्यो समूहमा मिक्स भइरहेछ है गुरुमा।
यो चाहिँ ख समूहमा आउँछ अनुवाद चाहिँ। ख समूह भनेको 8 मार्क्सकोमा आउँछ, होइन? अब चारवटा प्रश्न दिएको हुन्छ, पालीलाई नेपालीमा अनुवाद गर्नुहोस् भन्छ, होइन? फेरि चारवटा प्रश्न दिएको हुन्छ, नेपालीलाई पालीमा अनुवाद गर्नुहोस्
भनेर। 1-1 मार्क्सको मात्रै हो नि यो?
2-2 मार्क्सको।
2-2 हो।
2-2 मार्क्स।
गुरुमाले अस्ति दिनुभएको छ नि त्यो।
डबल डबल।
त्यसमा हेर्नु, होइन, थाहा हुन्छ है। ल त।